छोरी मान्छेको जिन्दगी भनेको विवाह गरेर जब आउँछ, विवाह गरेर आएपछि उसले त आफ्नो लोग्नेसँग विवाह आएको भनेर सोचेको हुन्छ नि होइन, उसको लोग्नेलाई हेरेर आएको हुन्छ नि ऊ। तर ससुराली घरमा विवाह गरेर आएपछि छोरी मान्छे कहाँ लोग्नेको मात्रै हुँदो रहेछ त? आफूले त लोग्ने मात्रै हेरेर गएको हुन्छ, तर ससुराली घरमा लोग्नेसँग सासू ससुरा, आमाजू, नन्द, जेठाजू, देउरानी, जेठानी, परिवार, शाखा सन्तान सबै सबैको हुनुपर्ने होइन, सबै सबैको हुनुपर्ने त्यो छोरी मान्छे। कति कष्टदायी जीवन। समाजले नारीलाई हेर्ने दृष्टिकोण यस्तो राखिदिएको छ, हरेक कुरो नारीको शिरमा थोपरिदिएको छ, शिरमा थोपरिदिएको छ, जसले चाहिँ सधैँ भारले थिचिरहोस्, कहिले उठ्न नसकोस् भनेर नारीलाई थिचेर राखेको छ। किन भन्नुहुन्छ भने ससुरालीमा विवाह गरेर आयो नि है, आफ्नो घर भनिन्छ। त्यसपछि आफ्नो घर छोडेर जुन घरमा जान्छ उसलाई माइती आफ्नो घर होइन भनिन्छ। एक नम्बरमा त सानैदेखि उसलाई तेरो घर यो होइन, तेरो घर यो होइन हो त्यो भनिन्छ। अनि जब ससुराली घरमा गयो, ससुराली घरमा पनि उसलाई उसको घर होइन, उसको घर होइन, त्यो उसको आमाजूको घर, नन्दको घर, बुढाको घर, ससुराको घर, सासूको घर, उसको घर कहाँ हो त? ऊ त त्यहाँ सबैलाई खुसी पार्नको निम्ति गएको जस्तो मात्रै हुन्छ। याद गर्नुभएको होला, विवाह गरेर गइसकेपछि त्यो वैवाहिक जीवन सुरु भइसकेपछि त्यो परिवारमा त्यो छोरी नयाँ हो कि होइन भन्नुहोस् त, त्यो बुहारी नयाँ हो कि होइन भन्नुहोस् त। लोग्नेले सपोज अफेयर भएर बिहा गरेको छ, मग्नी बिहा भएको छैन, मग्नी बिहा भएको छ भने त झन् जम्मै नयाँ, लोग्ने पनि नयाँ। यदि अफेयर भएर प्रेम सम्बन्ध भएर विवाह भएको छ भने कमसेकम लोग्नेलाई अलिकति बुझेको हुन्छ उसले। त्यसपछि सासू नयाँ, ससुरा नयाँ, जेठानी नयाँ, देउरानी नयाँ, आमाजू नयाँ, नन्द नयाँ, घर इष्टमित्र छर छिमेक बन्धुबान्धव सबै नयाँ। नयाँमा उसलाई घुलमिल हुने चान्स दिन्छ? तपाईँहरूले याद गर्नुभएको छ? त्यो बुहारीलाई नयाँमा घुलमिल हुने चान्स दिन्छ कि दिँदैन? तपाईँ आफू बुहारी हुनुहुन्छ भने सोची हेर्नुहोस्, कहिले पनि दिँदैन। अलिकति बोली, उसको बोली कस्तो बोल्दो रहेछ, कसरी हिँड्दो रहेछ, कस्तो लाउँदो रहेछ, कस्तो खाँदो रहेछ, मानौ उसको हरेक स्वतन्त्रता चाहिँ लुछेर लुटेर लगिदिन्छ उनीहरूले, लुछिदिन्छ, लुटिदिन्छ। त्यसमा अझै हस्बेन्डको पनि सपोर्ट छैन, श्रीमानको पनि सपोर्ट छैन भने त त्यो नारी जिउँदो लास हुन्छ, जिउँदो लास हुन्छ लु। अनि आजभोलिका एक दुई नारीहरूले यो सबै कुरोहरूलाई उछिनेर छोडेर आजभोलि ब्रेक हुँदैछ नि, धेरै पारपाचुके हुँदैछ नि, धेरै डिभोर्सहरू हुँदैछ। नारीहरूले लोग्ने छोडेर गयो, यसो गर्यो, रुवायो भन्छ नि, तर नारीको मर्म कसले बुझ्छ? किन छोडेर गयो उसले, किन के भएर छोडेर गयो? स्वतन्त्रता चाहिएको भन्छ। त्यो खानु हिँड्नुको स्वतन्त्रता होइन, त्यहाँ उसले आफ्नोपन त पाउँदैन। जब नारीले आफ्नोपन पाउँदैन नि, कि त ऊ चुपचाप जिउँदो लास बनेर बाँच्छ, चुपचाप बस्छ, उसले लोग्ने आफ्नो के अरे सासू ससुरा सबैको अगाडि सामु ऊ चुपचाप आफ्नो काम गरेर बस्छ है, जिउँदो लास बनेर त्यो घरमा बस्छ भने कि त छोडेर हिँड्छ, कि त छोडेर हिँड्छ, दुईटामा एउटा निर्णय गर्छ छोरीले। पहिला पहिला त अझै उहिले उहिलेको कुरा गर्नुपर्दा त अझै दुईटा तिनटा बिहा गर्ने, त्यहाँदेखि त्यो चुप्पो लागेर बस्नुपर्ने, नारी मान्छे बोल्नै नहुने थियो। आजभोलि त कमसेकम अलिकति दुईटा कुरा बोल्ने भएको छ, अलिकति एक पाइला आफ्नो निर्णय गर्ने भएको छ, होइन म यो मान्छेसँग बस्दिनँ भनेर आजभोलि नारीहरूले छोडेर हिँड्ने भएको छ। किनभने आज पनि पुरुषहरूलाई कस्तो गरिएको छ भन्दाखेरि पुरुषहरूले विवाह गरेर ल्याए नि, विवाह गरेर घरभित्र घरको सङ्घारभित्र ल्याइसकिसकेपछि पुरुषहरूले अब ल्याएँ, अब यसलाई जे गर्दा नि भयो भनेर कतिपय, सबै पुरुषहरूले होइन, कतिपय पुरुषहरूले त्यसरी सोच्छन्, अब मेरो भयो यो, अब यो मेरो भयो, मैले यसलाई जे गर्दा पनि हुन्छ, हो यसलाई जे गर्दा पनि हुन्छ यसको। त्यसैले गर्दाखेरि स्वास्नी मान्छेहरूलाई म भन्छु, विवाह गरेर गएपछि कहिले पनि माइतीको कमजोरी ससुराली घरमा नसुनाउनु, आफ्नो लोग्नेलाई पनि नसुनाउनु, कहिले पनि नसुनाउनु। आफ्नो लोग्नेलाई आफ्नो परिवारमा हुन्छ नि, अब कोही बेला नन्द, आमाजू, जेठानी, देउरानी, छिमेकीहरू हुन्छ, आफ्नो माइतको कहिले पनि कमजोरी नसुनाउनु। एउटा दह्रो भएर बस्नु, मजबुत हुनु भनेको चाहिँ मैले त्यही हो होइन।
आफ्नो निर्णय आफै गर्ने हुनु, साह्रै मन परेन भने कसरी बस्नु त्यो घरमा, मेरो जिन्दगी, म मेरो जिन्दगीको मेरो अधिकार हो भनेर अब नारीहरूले अब सोच्ने दिन आइसकेको छ। एउटा नारीलाई आजसम्म पनि विवाह गरेर गइसकेपछि उसले आफ्नो लोग्ने भन्न पाउँदैन। ऊ बुहारी त सबैको हुन्छ, तर ऊ त लोग्नेलाई मात्रै हेरेर गएको हुन्छ नि त। त्यसले गर्दा नारीको जीवनलाई नर्क बनाइएको छ यो समाजमा, नर्क बनाएको छ। उसले विरोध गर्नु पनि पाउँदैन। अलिकति बोल्यो, हाँस्यो, उसले खाएको लाएको हिँडेको सबै त्यो कुरा मात्रै नोटिस गर्न थाल्छ, तर उसको भावना के छ उसलाई घुलमिल हुने मौकै दिँदैन। त्यहाँ त्यो परिवारमा घुलमिल हुने मौका दिनु पर्यो नि त, पहिला माया गर्नु पर्यो, उसको नेचर बुझ्नु पर्यो, एकअर्कामा त्यो मौकै दिँदैन। गएको भोलिपल्टैदेखि खाएको लाएको हाँसेको बोलेको सुतेको उठेको कति खाँदो रहेछ भनेर त झन् कति हेरिन्छ हेरिन्छ। उसले आफ्नो यति साह्रो कि स्वतन्त्रता जति सबै गुमाइपठाउँछ। अनि यस्तो स्थितिमा नारीहरूलाई निर्णय गर्ने क्षमता हुनुपर्छ, मजबुत हुनुपर्छ नारी, होइन? हेपेको सहने मात्रै होइन, हेपेको सहने मात्रै हुन अब छोड्नुपर्छ नारीले। अनि आफ्नो माइतको, आफ्नो दिदीबहिनीको, आफ्नो दाजुभाइको, आफ्नो घरको कमजोरीहरू ससुराली घरमा कहिले पनि सुनाउनु हुँदैन। अनि आफूले आफूलाई मजबुत राख्नुपर्छ, दिमागले यिनीहरूले मलाई केही गर्यो भने म यसो गर्छु भनेर मजबुत राख्नुपर्छ, होइन? कति छोरीको कर्म, छोरीको जन्म हारेको कर्म भनेर यो भनाइ मात्रै हो। यो भनाइले गर्दाखेरि नारीहरूलाई पढ्नु पनि दिएको छैन। आज पनि नारीहरूलाई शिक्षित बन्नदेखि वञ्चित गराइन्छ। क्लास 9, 10, 11, 12 मात्रै पढाइन्छ। क्लास 9, 10 पढाएपछि छोरी त हो, यसो हिसाब किताब गर्नु जाने भने भइगयो, किन पढाउनु बेसी भनेर पढाइँदैन आज नानी छोरीहरूलाई। याद गर्नुभएको छ कि छैन तपाईँहरूले? तर छोरीहरूलाई डिग्री गराउनुपर्छ, मास्टर्स गराउनुपर्छ, उच्च शिक्षा दिनुपर्छ, अनि मात्रै छोरीहरूले प्रश्न गर्ने हुन्छ, विरोध गर्न सक्ने हुन्छ, मजबुत बनिन्छ। मजबुत बनिनु भनेको कुनै नराम्रो पुरुषले, नचिनेको पुरुषले, होइन, नयाँ मान्छेले फकायो, लोलुपता देखायो भने आफ्नोमा पूर्ण शिक्षा छ भने एकचोटि सोच्छ, होइन मैले यसो गर्नु हुँदैन भनेर। घरमा ससुरा सासू लोग्ने सबैजनाले हेप्यो भने विरोध गर्न सक्ने क्षमता हुन्छ एउटा शिक्षित छोरी छ भने, हो, विरोध गर्न सक्ने क्षमता हुन्छ। कसले मलाई के भन्दैछ, मैले यस्तो निर्णय गर्न सक्ने क्षमता हुन्छ, धैर्य आउँछ, होइन मैले धैर्य गरेर कोही बेला कतिवटा कुरामा चुप लाग्नुपर्ने हुन्छ, कतिवटा कुरामा बोल्नुपर्ने हुन्छ, होइन, त्यो कुरोको निर्णय गर्न सक्ने क्षमता हुन्छ, त्यस्तो मजबुती आउँछ। छोरीलाई पढाउनु पर्छ, पूर्ण शिक्षा दिनुपर्छ। त्यसैले गर्दाखेरि नारीको जिन्दगी आज पनि छोरीको जन्म हारेको कर्म भनेकोले गर्दाखेरि आज पनि कतिपय नारीहरू होइन हाम्रो त हारेको कर्म भनेर कि त आफूलाई सरेन्डर गरेर जिउँदो लास बनेर बाँचिरहेका छन् भने कति नारीहरू हैरान भएर घरै छोडेर निक्लेका छन्। आजभोलि याद गर्नुभएको होला, बेसी जस्तो एङ्जाइटी र बेसी जस्तो डिमेन्सिया, जुन जसलाई चाहिँ त्यो भुल्ने बिमारी भनिन्छ नि, डिमेन्सियालाई त के पो भनिन्छ हौ, भुल्ने बिमारी, आर्थराइटिस होइन, डिमेन्सिया जुन भुल्ने बिमारी छ, त्यो भुल्ने बिमारी, एङ्जाइटी, डिप्रेसन चाहिँ बेसी जस्तो नारीहरूलाई हुँदैछ। किनभने नारीहरूले होइन अनि मेरो जिन्दगी यस्तो, म त यस्तो, आफूलाई बिर्सिन्छ नारीहरूले। परिवारले यस्तो डरलाग्दो प्रेसर दिन्छ, त्यो प्रेसर दिएपछि नारीहरूले आफैलाई बिर्सिन्छ। आफैलाई चाहिँ बिर्सिनु कहिले पनि हुँदैन। अब एक दुई नारीहरूले अहिले एक स्टेप उठाउन सुरु गरिसकेका छन्। आफैलाई बिर्सिनु होइन, म केही गर्छु, यिनीहरूले मलाई यस्तो गरे त के भयो त, म अझै अगाडि बढेर बाँच्छु, अगाडि बढेर अझै अर्को पुरुष खोज्नु चाहिँ भुल हुन्छ। अर्को पुरुषले, कसै पुरुषले पनि नारीलाई रानी बनाएर राख्दैन। अर्को पुरुष खोज्नुभन्दा चाहिँ आफ्नो जीवनमा आफै अगाडि बढ्नु चाहिँ सबैभन्दा राम्रो र महत्त्वपूर्ण निर्णय हुनेछ भन्दै नारीहरू मजबुत बन्नुपर्छ। नारीको जन्म हारेको कर्म होइन, नारीको जन्म जितेको कर्म हो भनेर चाहिँ अब हामीले बनाउनुपर्छ भन्दै मेरो यो भिडियोलाई यहीँ समाप्त गर्दछु। धन्यवाद, नमस्कार।